Hello guys, welcome back to my new video. आज चाहिँ हामीले अमिलो खानको लागि तयार भएका छौँ, किनभने गर्मी अत्यन्तै बढेको कारणले गर्मीमा हामीलाई अमिलो कुरा खान मन लागिरहेको छ। र अब हामी डाँडामा पखालिसकेका छौँ, पखालेर अब हामी काट्दैछौँ र बहिनीले फेरि बोक्रा पनि नछोडी खान खोज्दै हुनुहुन्छ। अब यसै गरी हामीले बोक्राभित्रको अर्को गोबी पनि हामी खोल्चाउँदैछौँ। खोल्चाइसकेपछि अब हामीले चाहिँ फेरि पनि अमिलोलाई अर्कोचोटि नै फुक्नेछौँ र त्यसपछि अब हामी चटनी कुट्नको लागि, नुन खुर्सानी कुट्नको लागि किचनतिर पस्यौँ। त्यसपछि हामीले त्यहाँ फ्रिजमा खुर्सानी खोज्यौँ तर खुर्सानी भेटिएन। तर त्यसपछि अब हामी सुकेको भए पनि खुर्सानी हाल्नको लागि हामी तयार छौँ र खुर्सानी अब हामी भेटिसकेका छौँ। त्यसपछि हामी नुन पनि राख्यौँ। नुन राखिसकेपछि खुर्सानी र नुन मिक्स गरिसकेपछि अब हामी बाहिर सिलौटोमा कुट्दैछौँ। मेरो बहिनीले कुट्दै हुनुहुन्छ। त्यसपछि अब हामीले खुर्सानीलाई लस्स लस्स कुटेर अब हामीले भस्स भस्स अमिलो खाने निर्णयमा रहेका छौँ। त्यसपछि अब हामीले अमिलो लगाएर अमिलो भएको ठाउँमा खुर्सानी लगेर अब हामी मोल्दैछौँ। अमिलो काटिसक्नु भइरहेको रहेछ दिदीले। अमिलो काटिसकेको अवस्थामा हामी अब खुर्सानी मोल्यौँ र त्यसमा अलिकता चिनी पनि हाल्यौँ। त्यसपछि मैले चाहिँ टेस्ट गर्नलाई यी एउटा चाखेको, एकदमै मिठो रहेछ गाइस। त्यसपछि बहिनी र दिदीले पनि टेस्ट गर्नुभयो, अत्यन्तै मिठो रहेछ गाइस। त्यसपछि हामी गप्पा गप खान लाग्यौँ। अब खान लागिसकेपछि अमिलो भ्याइसक्यो। त्यसपछि फेरि हाम्रो ढिँडै मेटिएन अमिलो खानको लागि, फेरि आँपलाई हामीले कप्पा कप खाँदैछौँ र जति खायो त्यति मिठो। यो गर्मीमा आँप कप्पा कप पाकेको आँप गम कि गम खाँदैछौँ गाइस। यो हेर्नु सक्नुहुन्छ कस्तो कचाम कि कचाम खाँदैछौँ गाइस। त्यसपछि अब फेरि अब बहिनीको चढ्ती कला देख्नुहुन्छ गाइस। त्यसपछि आँप कसरी खानुहुन्छ, हामीले काँचो आँप पनि फेरि धितै मेटिएन अमिलो खाएर फेरि हामीले काँचो आँप पनि काट्दैछौँ। काँचो आँप पनि फेरि खुर्सानी र नुन अलि बचेको थियो टेममा मिसाएर खानेलाई फेरि मेरो बहिनीले फेरि पाकेको आँप हातदेखि यो चुहाई चुहाई खाँदै हुनुहुन्छ, खप्पा गप खाँदै हुनुहुन्छ उहाँले। आँप खाइसकेपछि, पाकेको आँप खाइसकेपछि हल्का हल्का पाक्दै गरेको अर्को आँप पनि थियो, त्यो फेरि हल्का अमिलो थियो। त्यसमा हामी नुन बचेको नुन खुर्सानी मोल्यौँ र त्यसपछि फेरि हामी अब खानको लागि सुरु गर्दैछौँ। बहिनीले फेरि पनि पहिलेको आँप खाँदै हुनुहुन्छ।
भनौँ। त्यसपछि अब हामी।
जसरी सेलले कुखुराको हड्डी नछोरी खान्छ त्यसै गरी बहिनीले पनि काँचो आँपको भित्रको गुबी नछोरी खाँदै खानुभयो। र त्यसै गरी अब हामी फेरि अर्को आँप टेस्ट गर्नेछौँ। त्यो पहिलाको आँपलाई हामी त्यो नुन खुर्सानी मोलेको हल्का पाकेको आँपलाई फेरि हामीले खाँदैछौँ। श्याम भाइले खायो, त्यसपछि दिदीको पालो, त्यसपछि बहिनीको पालो। त्यसपछि हामीले अत्यन्तै पिरो भएको कारणले पानीलाई चाहिँ हामीले पानी चाहिँ दुईजनाले लरी लरी खायौँ र त्यसपछि बहिनीले हाल्दै भनेपछि मैले चाहिँ अब बहिनीलाई हाल्दैछु। बहिनीलाई फेरि मैले झुक्काई झुक्काई हाल्दैछु। अनि बहिनीलाई खाइसकेपछि फेरि अब हामी अर्को भिडियोमा भेट हुनेछौँ गाइज। धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।